सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले हिजो 33औं भाषा मान्यता दिवसको अवसरमा नेपाली भाषामा पनि सरकारी अधिसूचना अनि राजपत्र जारी गर्ने घोषणा गरेका थिए भने यसै विषयलाई अघि बढाउँदै मुख्यमन्त्रीले अबदेखि सरकारी अधिसूचना अनि राजपत्र आदि अंग्रेजी भाषासँगै नेपाली भाषामा पनि प्रकाशित गरिने अधिसूचना जारी गरेको छ, जसको जानकारी उनले आफ्नो फेसबुक पेज मार्फत दिएका छन्। मुख्यमन्त्रीको यस कदमलाई भारतका विभिन्न क्षेत्रमा बसोबास गर्दै आइरहेको नेपाली भाषीहरूले उनको स्वागत गरेका छन् भने दार्जिलिङ भेगबाट पनि विज्ञजनहरूले उनको यस कार्यको प्रशंसा गर्दै यसले भाषा प्रवर्धनमा ठूलो सहयोग पुर्याएको जनाउँदै आभार प्रकट गरेका छन्।
मैले पनि कतिवटा कुरा आज उहाँकोबाट जानकारी पाएँ मैले है। र विशेष गरेर उहाँले बडा राम्रो राम्रो कुराहरू राख्नुभयो जो सरकारले यसको निर्णय लिनुपर्नेछ है। र आज नै म कतिवटा कुरामा आज नै म निर्णय लिन चाहन्छु र मेरो प्रिन्सिपल सेक्रेटरी डाक्टर एसबी ढकालजी हुनुहुन्छ, उहाँले नोट गरेर तुरन्त सरकारले के पहल गर्नुपर्ने त्यो पनि गर्नुहोला है। विशेष गरेर उहाँको आफ्नो सम्बोधनमा उहाँले बडा राम्रो कुरा राख्नुभयो कि आज नेपाली भाषाले भारतको संविधानमा मान्यता पाए तापनि कुनै पनि सरकारी अधिसूचनाहरू नेपाली भाषामा हुँदैन भन्ने कुरा एउटा जटिल कुरा, त्यो मलाई थाहा थिएन पक्का। म सरकारमा छु, सरकार 5 वर्ष चलाएँ, दोस्रो कार्यकाल सुरु गर्दैछु, तर यो कुरा मेरो अगाडि आएको थिएन। तर उहाँले आज ल्याउनुभयो र म आज नै बस्न चाहन्छु, म एक हप्ताभित्रमा सरकारी नोटिफिकेसन निकालेर नेपाली भाषामा पनि अब नोटिफिकेसन निकाल्ने, एउटा नोटिफिकेसनको है अधिसूचना हामी अब नेपाली भाषामा पनि हामी निकाल्छौँ। अनि गभर्मेन्ट एडभर्टाइजमेन्ट खालि इङ्ग्लिसमा मात्रै निस्किन्छ भन्ने छ, त्यो पनि हामी अब नेपालीमा पनि निकाल्छौँ। अनि नेपालीमा धेरैवटा ग्राम पञ्चायतबाट है अहिले एउटा यस्तो खालको ग्राम पञ्चायत बनाएको छ, म पनि त्यसमा लागि परेका छौँ। र ग्राम पञ्चायतको पञ्चायतहरूले जति पनि एनओसीहरू दिने गर्छ या उहाँहरूको एप्लिकेसनहरू है गर्ने गर्छ, जति दस्तावेज सबै नेपालीमा उहाँहरूले है टाइप गरेर ल्याउने गर्छ, त्यसलाई म प्रोत्साहन पनि दिन्छु र मैले केही उहाँलाई सहयोग पनि गरेको छौँ र त्यस्ता। र आज धेरै जस्तो हाम्रो आम जनताहरूले उहाँले नेपाली भाषामा नै लेखेर उहाँले आफ्नो आवेदनहरू पढाउने है चढाउने काम गरेको छ, जसलाई हामीले सरकारले स्वीकार गरेको छ। सरकारले कहिले पनि भनेको छैन कि होइन नेपालीमा लेखेको हामी लिँदैनौँ, इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने कहिले पनि भनेको छैन। तर लेख्ने बानी बसाएर आयो भनेदेखि हामी त्यसलाई चलाइदिन्छौँ। त्यति हो, हामीले नोटिङ चाहिँ नेपालीमा लेखेको छैन। नोटिङको कुरा आयो, नोटिङ फाइलमा लेख्नु सकिन्छ, किनभने यो संविधानले मान्यता प्राप्त भाषा हो। त्यसले गर्दा नोटिङ लेख्दाखेरि कुनै अब्जेक्सन छैन, जसले पनि नोटिङ लेख्नु सक्छ र त्यसले गर्दाखेरि यो कुरा आउँछ। अनि अर्को कुरा, आज भारत सरकारले पनि, अहिलेको वर्तमान भारत सरकारले पनि, माननीय प्रधानमन्त्री महोदयले पनि भन्नुभएको छ कि प्रत्येक राज्यमा आफ्नो लोकल भाषाहरूलाई, लोकल ल्याङ्ग्वेजहरूलाई पुरा डेभलप गर्नुपर्छ, यसको विकसित गर्नुपर्छ भन्ने तपाईँको उहाँले भन्नुभएको छ, उहाँको परिकल्पना छ। यही परिकल्पनालाई आत्मसात गरेर हामीले पनि यो काममा लागि पर्नुपर्छ भनेर म भन्न चाहन्छु।